अभिनेता पल शाह र पूजा शर्माको अभिनय रहेको नयाँ चलचित्र रामायणको टिजर आज सार्वजनिक हुने भएको छ। यस चलचित्रको प्रशंसा सुरुवाती चरण देखिने भएको हो। लामो समयदेखि केही समयको विवादलाई चिर्दै यति बेला पल र पूजाले एकसाथ काम गरेको चलचित्र हो रामायण। यो रामायणले यति बेला देशव्यापी रूपमा निकै राम्रो व्यापार गर्नेमा विश्वस्त देखिएको छ। उसो त युवा पुस्तामा लोकप्रिय रहेका अभिनेता पल शाहको चलचित्र यो पछिल्लो प्रहरी हिरासत बसेर एक वर्षपछिको पर्खाइपछिको भने दोस्रो चलचित्र बजारमा आउन लागेको हो। रामायणको पर्खाइमा यति बेला जति धेरै दर्शक रहेको छ, निर्देशक सुदर्शन थापाले त्यति नै कौतूहलता बनाइरहेको पनि देखिएको छ। टिजर कस्तो होला र यसको पहिलो पोस्टर कस्तो होला भन्ने आम दर्शकमा कौतूहलता पनि उत्तिकै रहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबर टिभीमा। पछिल्लो समय अभिनेता पल शाहको अधिकांश जानकारी हामीले तपाईँलाई दिँदै आइरहेका छौँ। उनले म्युजिक भिडियोमा कुनमा काम गर्दैछन् र उनको म्युजिक भिडियो कहिले रिलिज हुँदैछ भन्ने कुरा पनि जानकारी गराएका थियौँ। तसर्थ त्यति बेला चलचित्र रामायणको पनि चर्चा र प्रशंसा र प्रतीक्षा बजारमा निकै ठुलो रूपमा भइरहेको छ। यसैलाई मध्यनजर गर्दै टिजर सार्वजनिक हुन लागेको कुरा जानकारी गराएका हौँ। उसो त यति बेला हामीले पल शाहलाई उनलाई बेहुलाको रूपमा देख्न सक्छौँ। चलचित्रमा सम्भवतः लभ स्टोरीभित्र पल र पूजाले बिहे गरेको देख्न सक्छौँ। रामायणले यति बेला तराईका विभिन्न ठाउँमा यो चलचित्रको सुटिङ सम्पन्न भएको थियो। यसले झट्ट हेर्दा मद्रासी शैलीमा पनि आफ्नो प्रस्तुति दिन लागेको हो कि भन्ने आम दर्शकमा कौतूहलता छ। एआईबाट बनाएका फोटो सार्वजनिक भएपछि पनि दर्शकले रामायणको कौतूहलतामा निकै ठुलो जिज्ञासा राखेका थिए। कहिले सार्वजनिक हुने होला भनेर आम दर्शकमा कौतूहलता पनि उत्तिकै रहेको थियो। यसलाई मध्यनजर गर्दै अब निर्माण टिमले भने यति बेला सार्वजनिक गर्न लागेको हो। उसो त अस्तिको दिन मात्र पल शाहले रामायणको डबिङको काम सम्पन्न भएको कुरा जानकारी गराएका थिए। यति बेला रामायणलाई लिएर दर्शक जति धेरै उत्साहित रहेको छ, दर्शक सँगसँगै यसको लोकप्रियता पनि दर्शकमा उत्तिकै बढेको छ भने चलचित्र रामायणको प्रतीक्षाको घडी निकै ठुलो रूपमा ढुकढुकी बढ्न थालेको छ। पल र पूजा केही समय विवादमा रहे। दुईजना बीच अति मिलनसार र घनिष्ठ मित्रता भए पनि केही समय पानी बारबारकै अवस्थामा पुगेको थियो। तसर्थ रामायणमा अनमोल केसीलाई राखेर अभिनय गराउने निष्कर्ष पनि भयो। रामायणमा अनमोल र पूजाको जोडी देख्ने आम दर्शकको छुट्टै जिज्ञासा थियो, तर त्यसलाई चिर्दै अन्ततः पूर्ण फेरि निर्माण टिमले पल र पूजालाई नै एकसाथमा ल्याएको छ। पल र पूजा यति बेला दुवैजनाको सहकार्य फेरि पुनर्मिलन भएपछि निर्माण टिम खुसी देखेका छन्। यति बेला रामायणमा लिएर आम दर्शक जति धेरै खुसी रहेका छन्, रामायण टिम सँगसँगै पल र पूजाको फ्यान पनि उत्तिकै खुसी रहेको छ। अब रामायणको टिजर कस्तो होला भन्ने दर्शकमा अर्को कौतूहलता होला। विशेष गरी लभ स्टोरी जनरामा बनाएको रामायणको टिजरले दर्शकको मन जित्नेमा निर्माण पक्ष निकै विश्वस्त देखिएको छ। सम्भवतः तपाईँ पनि चलचित्र रामायणको आसपासमा रहेर भिडियो सँगसँगै प्रस्तुति दिन सक्नुहुनेछ र यो चलचित्रले अब एउटा गजबको अफर के ल्याएको छ भने चलचित्रको गीतमा अभिनय गर्नेलाई उपहारको स्वरूप दिने पनि बताएका छन्। यति बेला रामायणको पर्खाइमा बस्ने आम दर्शक र शुभचिन्तक र पल र पूजाको फ्यानको लागि खुसीको खबर अब यो चाँडै नै बजारमा आउने तयारीमा रहेको छ। रामायणको अब चाँडै नै टिजर सार्वजनिक हुनेमा आम दर्शक खुसी देखिएका छन् र निर्माण पक्षले सकारात्मक प्रतिक्रिया आओस् भन्ने प्रतीक्षा राखेका छन्। तपाईँ रामायणको पर्खाइमा हुनुहुन्छ भने तल कमेन्ट बक्समा रामायण लेख्न भने नबिर्सनुहोला र पल र पूजा कसको बढी फ्यान हुनुहुन्छ त्यो पनि आफ्नो महत्त्वपूर्ण जिज्ञासासहित कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।